छौँ है। आर्मी क्याम्प पुग्ला हामी चाहिँ है। अब मैले भन्नै बिर्सिरहेँ किन भन्दाखेरि अब दाइले दुईवटा गोप्रो समाति राख्नु भएको छ है। अब म त अब यस्तो बाटो छ, रकेट आइरहेको छौँ हामी है, बिस्तारै पनि होइन।
अरे हमें भी दिखाओ यार। रुको रुको रुको।
ल है त साथीहरू, म चाहिँ हाम्रो टप्स दाइले कुरिरहेको छु है हाम्रो मामा घरमै। अब खोइ कतिखेर आउने हो। ल है त साथीहरू, बल्ल बल्ल आइपुग्यो दाइ नि, कति ढिला गरे दाइ यार,
मैले टाइम लाग्छ भनेकै हो नि।
धेरै भयो त दाइ नभेट्यो नि। हाम्रो गाडी साउ है, हाम्रो दाइ चाहिँ हाम्रो गाडी साउ, म चाहिँ ड्राइभर। टक्क लाएर कहाँ हानेर दाइ हामी?
नगरकोट चिल आउट।
ल ल चिल आउट, ह्याङ आउट है सबै हुन्छ। अब टक्क लाएर हामी निस्किँदैछौँ है त गाई। ल है त साथीहरू, अहिले चाहिँ म टक्क लाएर हाम्रो झिल्के बाबा अन्डर स्टेज ब्याक स्टेजमा हुनुहुन्छ है, त्यही हो। अनि हाम्रो अगाडि चाहिँ गाडी साउ र म ड्राइभर त अब यहीँ हुन्छ। आउने बेला चाहिँ म दाइ बस्ने ठाउँ बस्छ, अब दाइ चाहिँ ड्राइभर सिटमा बस्नुहुन्छ है। अब हामी चाहिँ नगरकोट टुर जाँदैछौँ साथीहरू। अब के कस्तो हुन्छ आजको दिन हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। जाँदैछौँ, गाडी साउले नै गाडी छोड्न पाइरहेको छैन, अब के भन्नु, अब सुन्नलाई होइन हेर्नलाई चाहिँ पाइन्छ भने जस्तो भइरहेछ।
हेलो बाबा, बाबा इन the stage है केटा हो।
सही हो है, छुनलाई है।
ल
बाटो चाहिँ यो बेला बेलामा यो ठाउँ ठाउँको बिग्रियालाई चाहिँ बनाइहाल्ने राम्रो हुन्थ्यो। ओ यो पोलमा त कुन चाहिँले हानिदिएर रहेछ नि त दाइ है।
हान्दै होला, हान्दै होला।
ल है त साथीहरू, हामी चाहिँ अहिले नगरकोट पुगिसकेका छौँ है।
अब मार्केटमा उठ्दैछ है, उठ्दैछ।
स्यो स्यो चाहिँ त्यहाँ कलार नगरकोट प्रस्थान गरिसकेका छौँ है। आर्मी क्याम्प पुग्ला हामी चाहिँ है। अब मैले भन्नै बिर्सिरहेँ किन भन्दाखेरि अब दाइले दुईवटा गोप्रो समाति राख्नु भएको छ है। अब म त अब यस्तो बाटो छ, रकेट आइरहेको छौँ हामी है, बिस्तारै पनि होइन। त्यही भएर के गर्नु, समाउन अलिक गाह्रै छ। म समाउन नि सक्थेँ होला, तर दाइहरूलाई फेरि डराउनु हुन्छ होला, सातो उठ्ला भनेर चाहिँ रे हो रे होइन।
बाटो पनि अहिले त यहाँ आउनु बित्तिकै कस्तो चिसो छ क्या,
चिसो छ है।
जङ्गल है,
पुरै भोट जङ्गल नि हो।
पुरै फोटो खिच्ने चाहिँ लेडिज पार्क भएको थियो है।
है हामी सबै खिचा खिची छ यहाँ।
यहाँ आर्मी क्याम्प छ, यहाँ पनि एकदम सफा छ,
यता आर्मीले फोहोर पनि गर्नु हुँदैन, यता त भाटा हानिहाल्छ नि, प्ल्याङ्की प्ल्याङ हान्छ यता फोहोर गरेको भने। ऊ हाम्रो आर्मी दाईहरू आयो हेर्नुहोस् है, आइदिरहेको
यो त देख्न सक्नुहुन्छ हाम्रो आर्मी दाजुहरू।
आर्मी दाईहरू। हाम्रो कवच दाई चाहिँ हाम्रो पुलिस हो है, फेरि हाम्रो दाई चाहिँ पुलिस हो देशको। यता महादेव पोखरी कि के पोखरी भन्ने छ, खास मेला चाहिँ त्यहाँ लाग्छ है साथीहरू।
जनै पूर्णिमाको दिनमा
पूर्णिमामा खतरा मेला लाग्छ, आउनु होला। सबजनालाई थाहा पनि छ, जसलाई थाहा छैन त्यसलाई चाहिँ उहाँहरू चाहिँ आउनु होला, पाल्नु होला, भिजिट गर्नु होला कस्तो छ त भनेर।
ओके welcome to be welcome. ओ यहाँ माथि पनि खतरा बनाएछ त।
यहाँ यस्तो बवाल हुन्छ कि यहाँ चाहिँ पहिला खतरा रेस्टुरेन्टहरू पनि थियो, अहिले चाहिँ हटाइदिइसक्यो अरे।
ओ अहिले बन्दैछ त यता पनि ल दामी बनिरहेको।
बाटो बवाल छ।
रेन्जर ल रेन्जर आयो रेन्जर।
आर्मीहरूको रेन्जर पोस्ट आयो है यो।
म चाहिँ जाडो हुन्छ भनेर स्याल भएर ज्याकेट लाएर आएको। अब दुईजनालाई चाहिँ दाइलाई र हाम्रो बाबाजीलाई चाहिँ वाइल्ड चिसो हुने भयो साथीहरू है।
ओ खामाङ्ग बनाइदिएर होइन।
अब बाबालाई झन् रुगा पनि लागिरहेको छ होइन, अब डेन्जर रुगा लाग्छ कि अब।
बाटो पनि खतरा छ कि जङ्गलले ढाकिरहेको छ पुरै।
अझै त्यो बङ्गला जस्तो है। अब बाटो चाहिँ अलिक सानो भयो, हाम्रो स्पिड चाहिँ अलिक बढी नै भयो है साथीहरू। अब यस्तो स्पिड चाहिँ कुदाउनु हुँदैन, तपाईँहरू चाहिँ नकुदाउनु होला है। अब यस्तो बौला पाराले चलाएर नि हुन्छ यार साथीहरू यार। पावर स्टेरिङ छ, तोप कुदाइरहेछ गाडी, फेरि हेर्दामा त पुरानो हो, फोर व्हिल हो साथीहरू, रकेट गइदिन्छ गाडी। ल हामी चाहिँ त्यहाँ खलाएर अहिले नगरकोट डाँडामा पुग्लायो है। अब हाम्रो पार्किङ यतै हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहीँबाट माथि जाने है त खलाएर। ल है त साथीहरू, हामी चाहिँ फाइनली आइसक्यो है, गाडी साडी पार्किङ गरेँ। मलाई यो ट्याक्सी इभी चाहिँ बवाल मनपर्छ कि साथीहरू है। हाम्रो पनि खतरै छ फेरि फोर व्हिल हो। त्यहाँको लाएर अब सिधै टावरमा भेट्छ है। यो हिँडेको त के देखाउनु है। अब यता चाहिँ काभ्रे, उता भक्तपुर, उता पारी चाहिँ हाम्रो काठमाडौँ जिल्ला पर्छ साथीहरू है। हामी चाहिँ माथि टावरमा नगइकन फर्स्टमा रत्नचुण्डेश्वर महादेव पोखरी, जुन कि है हाम्रो यो जनै पूर्णिमामा तीर्थ मेला लाग्ने गर्दछ है, यहीँबाट जाने हो। अब किंवदन्ती अनुसार चाहिँ धेरै नै छ यसमा नि है। यसमा चाहिँ धामी झाँक्री के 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 भनेर आउँछन्। तपाईँहरू यहाँबाट पनि देख्न सक्नुहुन्छ होला है। ऊ ट्याक्क लाएर हाम्रो महादेव स्वस्तिक आकारमा छ है, एकदम पिस छ है साथीहरू।
बाबा एकछिन यतै बस है।
ल है त साथीहरू, यो चाहिँ हाम्रो 33 कोटी भगवान्लाई जल चढाउने ठाउँ है। अब यो देख्न सक्नुहुन्छ कति पुरानो होला यो है, एकदम ऐतिहासिक ठाउँ हो हाम्रो नगरकोटको है। देख्न सक्नुहुन्छ एकदम पिस छ। यो चाहिँ पानी नै खानुहुन्छ वा हो
है त। यो पानी खानु किन नहुने?
हजुर? ए
यो अब देवताले खानुहुन्छ, हामीले खानुहुन्न,
देवतालाई स्नान मात्र गराउने भन्नाले खाना चाहिँ हुन्छ जस।
खानै हुन्छ।
सही हो। मिठो छ होला है पानी, म नि अलिकति खाएर हेरौँ भगवान्को।
यो त फ्रिजमा राखेको जस्तो चिसो, जहिले पनि चिसो हुने।
पानी पनि क्लिन छ है साथीहरू।
हो रहेछ, चिसो देख्न सक्नुहुन्छ है तपाईँहरूले। धन्यवाद, यस बवाल छ ठाउँ, तपाईँहरू नि आइदिनु होला, घुमिदिनु होला है। यता चाहिँ तपाईँहरूको चाहिँ नुहाउँछ है, यो जनै पूर्णिमाको दिनमा स्नान गर्छ, नुहाउँछ त नभनौँ। यता चाहिँ सबैजना आएर झाँक्रीहरू आएर नुहाउने हुन्छ है यता चाहिँ। अनि त्यही हो, भक्तजनहरू पनि आएर स्नान गर्ने ठाउँ हो यो चाहिँ, एकदम पवित्र स्थल हो। त्यही हो। त्यो साथीहरू यता आइयो है, अब अलि एक दुईवटा फोटोसुट पनि हानियो। अब हामी यहाँबाट चाहिँ लाग्दैछौँ, आइदिनु होला, घुमिदिनु होला यो पवित्र स्थलमा है। यता चाहिँ हिँडेर आउनुपर्छ खासमा है। त्यही हो, एकदम बवालै छ है नेपाल, एकदम एकदमै बवालै होइन दाइ?
नेचुरल ब्युटी,
सक्दै सक्दैन होइन त दाइ?
नेचुरल ब्युटी
त्यही हो। ल है, अब हामी यहाँबाट लाग्दैछौँ, अब सिधै हामी टावरमा भेटौँला है त गाइज।
छैन त।
टावर चाहिँ त्यही हो, म चाहिँ माथि चढ्दिनँ, गोप्रो मात्र पठाउँछु, किन भन्दाखेरि माथिबाट देख्नेवालामा केही छैन है, केही छैन। अब टक्क लाएर दाइलाई नै पठाइदिने गोप्रो माथि। ल हामी चाहिँ यहाँ पुग्यो है, ट्याक्क लाएर बसिरहेछौँ। माथि चाहिँ मान्छेहरू रहेछ। अब म चाहिँ माथि जाँदिनँ, गोप्रो मात्र पठाइदिन्छु है। चाहिँ अलि बिस्तारै जानुपर्छ है, खुट्टा सुट्टा चिप्लिन सक्छ है। हाम्रो भाइहरू चाहिँ भक्तपुरबाट छ, टोखाबाट।
टोखाबाट वा कुनबाट आयो नि तिमीहरू?
ए ल
अरे हमें भी दिखाओ यार।
रुको रुको रुको। एक
के हो,
ए बाबा, English पढ्न आउँछ होइन?
Yes sir. Yes.
यसमा के लेखेको छ?
Triple X sir. भएन भएन, ट्रिपल एक्स sir.
के पागल हो के, म पागल हो? यहाँ छ है। अब यहाँ चाहिँ पछाडि चाहिँ मान्छेहरू छ। ए मुट्यो मुट्यो, खुल्ला खुल्ला मुट्यो केटा हो। टोइलेट एउटा चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो, यो चाहिँ अलिक भएन यार। पर्यटक स्थलले होइन, फोहोर फाल्ने चाहिँ ठाउँ चाहिँ छ है, तर टोइलेटको यसो व्यवस्था गरिदिनु भयो भए ठिक हुन्थ्यो है। के गर्नु अब यस्तै हो, अब जानी जानी गरे होइन, फोहोर लास्ट भएपछि गर्नु नि पर्छ है। त्यही भएर सेफ ल्यान्डिङमा सेफमा बसेर गराएको छ।
हामी यहाँ नगरकोटदेखि
टक्क लाएर फर्किसक्यो है, टक्क लाएर।
फर्किँदैछौँ है त।
अब दाइलाई गाडी चलाउनु भनेको नचलाउने भन्छ, म्या मलाई ड्राइभर राखेर दाइले यार तनाव गरिदिन्छ कि साथीहरू यार। फेरि आफू फेरि रकेट कुदाउने मात्र बानी छ कि, फेरि बिस्तारै चलाउने बानी छैन। अरू सबहरू भएको भए चाहिँ कराउँथ्यो होला, म्या पाखा बिस्तारै कुदा गर्थ्यो होला। अब हामी चाहिँ टोप कुटाउने भयो है जहिले पनि, अब बानी नै त्यही लाग्यो कि। अब फेरि पावर स्टेरिङमा हो गाइस हाम्रो चाहिँ है, मजा आउँछ जे होस् चलाउनु पर्ने। सनननननन स्टेरिङ काट्ने हो
ल त, हामी चाहिँ फर्क्यौँ है। अब
बाबा जुसको साथमा है, टक्क लाएर हिँड्दैछ हामी।
आर्मी क्याम्पमा आर्मीहरू त ग्याङ रहेछ र।
कस्तो रङ साइडबाट गएको हो यार,
हामी नगरकोट गएको 10 जति हामीले यहाँ जम्मा गरिरहेछौँ।
त्यो अर्कै पछाडि राखौँ।
फोहोर गर्नु हुँदैन सकेसम्म साथीहरू है।
फोहोर गर्नु हुँदैन, यो तलै लगेर फालिदिन्छ हामी। ल हामी चाहिँ छिर्दैछौँ अब नगरकोटको सुटिङ एरिया है। ल
माथि चिलमा बस्ने ठाउँ।
जेलमा बसिदिने रे ल बाबाले त्यही भन्दैछ। यहाँदेखि पनि
फोहोर फाल्ने ठाउँमा फोहोर फाल्नुपर्छ है साथीहरू, कुरो चाहिँ त्यही हो।
बवाल भ्यू पोइन्ट छ त्यहाँ।
यहाँ चाहिँ अब हामी चाहिँ यता जाने हो कि यता जाने भइरहेछ होइन बाबा?
हामी अब यता माथि जाऊँ।
यता नि छ कि झन्डा। साथीहरू हामी चाहिँ टक्क लाएर गाडी पार्किङ गरेर है हामी तिनजना चाहिँ आइसकेका छौँ। शङ्खरापुर नगर घुम्न जाउँ रे। ल शङ्खरापुरको नि जस प्रमोट गरिदिया रहेछ है, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद है हाम्रो नगरकोट भ्रमण वर्षलाई गर्नुभएकोलाई चाहिँ यता चाहिँ लफडा परिरहेको रहेछ।
यतैबाट आउनु, यतैबाट आउनु।
यता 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 गर्ने, यता
यता यता यता यता आउन
कहाँ?
यता।
ए हे छोडिदिनु।
छोरी आउनु पर्ने झन् यहाँ।
हो
ल यता चाहिँ बन्दैछ है, सबै बन्दैछ।
बन्दैछ बन्दैछ है।
हाम्रो दाइले चाहिँ फेरि क्यामराम्यान डाइरेक्टर, ओहो ए पब्लिकमा झगडा गर्नु हुँदैन हजुर।
यहाँनिर हो पुरै दिइहाल्यो है।
ल यहाँबाट चाहिँ त्यो झन्डा पार्क चाहिँ त्यही हो है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल
ल गाडी चाहिँ हामीले त्यहाँ पार्क गरिदिइरहेको छौँ भने त्यहाँ पारी देख्न सक्नुहुन्छ झन्डा पार्क, त्यसपछि नगरकोट तल मेलम्ची देखिरहेको छ है बाबा।
त्यो हो, ल आउनु होला है, रमाइलो छ, एकदमै दामी छ ठाउँहरू, घुमिदिनु होला मजाले। बब्बाल चिल हावा लगाइरहेको छ है, देख्न सक्नुहुन्छ है आवाज सहित है। ल बबाल छ है बबाल। अब यताबाट चाहिँ फोटो खिच्न लाग्दैछु है, त्यही हो, यहाँबाट दामी आउँछ। हामी चाहिँ सर्टकटबाट झन्डा पार्कमा जाँदैछौँ यहीँबाट है। बाटोमा घुमेर एक राउन्ड घुम्नुभन्दा त यहीँबाट जानु फाइदा हो नि होइन। हो यो त बबाल चिप्लो छ यार है। यता चाहिँ बाटो एकदम राम्रो छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँबाट चाहिँ बबालै छ बाटो। अब त्यहाँनिर जे होस् बन्दैछ, जे होस् नगरकोटले चाहिँ हाम्रो सबैको त्यो नगरकोट महोत्सवमा चाहिँ उ गरिदिएको रहेछ कि, प्रमोट गरिदिएको रहेछ। त्यो गर्नै पर्छ कि, त्यो टुरिस्टहरूलाई थाहा हुँदैन नि त, त्यो गरेको धेरै नै राम्रो हो है। त्यही हो, अब हामी जाँदैछौँ टक्क लाएर। ल है साथीहरू, हामी पार्कमा पुग्न लागिसक्यो है। यो नि नगरकोट झन्डा पार्कै भनौँ है। यस बवाल छ हाम्रो ठाउँ नेपाल चाहिँ है, एकदमै कडा छ, देख्न सक्नुहुन्छ।
जय नेपाल।
हाम्रो भाइहरू नि आइसकेको छ, कहाँ सुर्खेतबाट भने होइन?
सुर्खेतबाट दाइ नगरकोट घुम्नको लागि फेरि है।
ल है, सही हो सही हो। कता बस्छ यता चाहिँ? सिधै उताबाट कि?
कीर्तिपुरबाट।
ओ ल सही हो सही। कस्तो लाग्यो नगरकोट?
नगरकोट बबाल दाइ, कोही आउन चाहन्छु भने हो होइन,
दामी, एकदम दामी बबाल।
अँ
त्यसको लागि त भइहाल्छ नि। फेरि नगरकोट त बबाल छ है।
सही हो। ल नगरकोटमा आएर फेरि गर्नु चाहिँ भएन, नगर्नु पर्यो है। साथीहरू हामी यहाँबाट नि ट्याक्क लाएर निस्किसकेका छौँ है। यता चाहिँ बोका जोटाइ भइरहेछ, ड्याम लाएर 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 बोका बोका जुट्यो है।
उरी उरी है।
ल
पावर निकालिरहेछ भने अहिले त।
यो त अलिक सन्चो छैन जस्तो लागिरहेको थियो त, हरामी भएछ।
तिम्रो पालो जान्न त म के दिन्छु जान्न।
होइन म त घाइते बाघ हो। अँ हामी आउँदैन नि त दाइ, यस्तो टर्निङै टर्निङ आउनु पऱ्यो नि।
लामो।
एम्स्टर्डममा विभिन्न गाडी आइसान कामले भोलि बेलुका छ पाडी पाडी पाडी।
है।
हामी चाहिँ यो बाटो नगएर
अहिले चाहिँ त्यो धेरै नै व्यवस्थित बनाइसकेको छ नगरकोट है दाइ, एकदमै बवाल भइसक्यो है नगरकोट चाहिँ अहिले साथीहरू।
बवाल बनाउँदै।
सही हो, सही हो। अहिले जे सबै ठाउँमा बन्दैछ कि, तर कति दिन बन्ने हो चाहिँ थाहा छैन यो बाटो है। बन्न चाहिँ सबै बवालै बनाइसक्यो, सबै ठाउँको बाटो बनिसकेको छ है साथीहरू। ट्याक्क लाएर विश्वम्भरा पुगिसकेका छौँ है। अब हामी चाहिँ त्यही खाजा खान चाहिँ अरू ठाउँमा हटपट खान मन लाग्दैन, माइल दाइका जाँदैछौँ। अब सिधै हामी माइल दाइकोमा भेटौँला, कि वाचिङ है त गाई। साथीहरू हामी चाहिँ माइल दाइकोमा आइसकेका छौँ है। दाइले कति चाँडै आएको भन्छ, हामी त बाइक भन्दा रकेट हो नि गाडी होइन। ल माइल दाइको चाहिँ यही हो है। अब यहाँ खाने भने मोमो पाङ्रा हो, तपाईँहरूलाई अब देखाउनै पर्दैन, खाने त्यही हो। टाइम ल्याप्स चाहिँ हेर्नु होला है त गाई। ल है त साथीहरू, दाइले चाहिँ मोही पारिदिनु भएको रहेछ है। मोही छ हाम्रो, रेसिपी त हामी खाँदैनौँ दाइ चाहिँ। ल है साथीहरू, हाम्रो माइल दाइको यहाँ पोर्क स्पेसल नि आइसकेको छ। चाखी हेरौँ त कस्तो छ गाइजहरू, दामी दामी छ कि कस्तो छ हेरौँ। हेर्दै मिठो मिठो छ जस्तो, तर मलाई त यार
अचार खै त, अचार ल्याएन नि पोर्कलाई यार।
यहाँ लुकेर बसिरहेको छ कि त यहाँ ऊ यहाँ अस्ति पनि त्यस्तै भयो नि दाइ, बिर्सिदिने दाइ यार, जहिले बिर्सिदिने।
ए सेम सेम
कस्तो दामी छ है दाइ, दामी छ,
खाँदैन दाइ।
स्पेसल स्पेसल।
सही हो। अहिले त साथीहरू हाम्रो मोमो चाहिँ आइसकेको छ, चिकन मोमोहरू है।
एकछिन रेस्ट गर्नु न तपाईँ पनि दाइ।
भुँडी फुट्ने गरेर खानुपर्छ खाने बेलामा है, धेरै चाहिँ खानु हुँदैन है, थोरै थोरै खानुपर्छ केटा।
अबे साले।
ल है त साथीहरू, हामी चाहिँ ट्याक लाएर अहिले घर फर्किसक्यो है। हाम्रो आजको भिडियो चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ।